बित्थामा जे जस्तो भए पनि भाउजू चाहिँ साह्रै राम्रो नि। अब भाउजू सधैँ आउनुहुन्छ।
आइहाल्छु नि, यहाँहरूको मायाले नै मलाई एकदमै यहाँ तानेर ल्याएको छ। र हाम्रो रिसानी माफ युट्युब च्यानललाई चाहिँ लाइक सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु है।
अनि साँच्ची एउटा कुरो, भाउजूको जत्रो ज्यान भएको यतापट्टि साइडमा एउटा घन्टी पनि छ कि, त्यो घन्टी पनि दबाइदिनु होला। अरू भएकोमा यसरी नजिकबाट हेर्दाखेरि पुर्लुक्क ढलिसक्थ्यो होला, तर यो ग्यापे सुब्बा भएर यी ठाडाको ठाडै छु।
हँसाउँदै ठट्टा गर्दै सबलाई पार्छौँ दङ्ग, रस पठालु नाइकेहरूको कपट गर्छौँ भङ्ग। कुरीति र व्यथितिलाई छोड्नेवाला छैनौँ, नातावाद र कृपावादलाई उखेलेर फाल्छौँ। च्वास चुस्स व्यङ्ग्य गर्छौँ, कुरा गर्छौँ साफ, सत्य कुरा तितो हुन्छ रिसानीमा। लौ हजुर रिसानीमा,
रिसानी माफ।
होइन ए सराफी, यसरी टाउकोमा हात राखेर बसिरहेछस् किन? के भयो? किन टोलाएको?
नगर, यहाँ मान्छेलाई टेन्सन भइरहेछ।
टेन्सन भयो? होइन, यहाँ बसेर टन्न भात खाएकै छस्, तरकारी खाएकै छस् फोकटमा, तँलाई त्यस्तो के टेन्सन भयो? किन टेन्सन लिए?
हेर्ती हे, जिन्दगीले मसँग ठुलो परीक्षा लियो, तर त्यो परीक्षामा कहिले पास हुन सकिनँ गाँठे म त।
ए मुला, अब पास हुन सकिनस् भने चिट चोर न, पास भइहाल्छस् नि।
आफै म गर्छु आग्रा कुरो, तँ गर्छस् गाग्रा कुरो, टोपी काने। मैले त्यो भने हो, मैले त्यो चिट चोरेर पास हुने परीक्षा कुरो गरे हो।
अनि के भन्नु खोजेको त? के भन्न खोजेको? अलि बुझ्ने गरी भन्न। खासमा मैले तैँले भनेको केही कुरा पनि बुझेकै छैन।
हेर टोपी काने, खासमा हाम्रो देश नेपालमा बसेर काम गर्ने वातावरण नै छैन। उता कोइला खानीमा काम गरेर ल्याएको त्यत्रो पैसा म तरकारी खेती गरेर मैले डुबाएँ। तरकारी त रोपेँ, न तरकारीको भाउ पाइयो, तरकारी बारीमै कुहिएर गयो। हेर, त्यो भएन म कुखुरा पालन गरेँ, त्यति नै बेर उहाँ बर्ड फ्लू आएर कुखुरा स्वत्तर मरेर हैरान। त्यो भएन गाई पालन गरेँ, ऊ त्यति बेला उहाँ खोरे टाढा गाई उहाँ सखाप। गोरु पाले भए बरु गोरु बिहाउँथ्यो होला, गाई कहिल्यै बिहाएन। त्यही भएर म त छक्क परेको छु। अब केही सिप लागेन र यो सरापे अनलाइन युट्युब च्यानल खोलेको, यसबाट पनि केही उँभो लागेला छैन। अब नेपालमा बसेर कसरी पैसा कमाउने होला त्यतिखे?
बुद्धिले कमाउने, बुद्धिले। पैसा कमाउनलाई त बुद्धि हुनु पर्यो नि त, बुद्धि। त्यो अर्काको देखासिकी गरेर एउटाले के गरो अर्कोले कसो गरो भनेर नकल गरेर पनि कसैले पैसा कमाउँछ? व्यापार भनेको त अरूको देखासिकी भन्दा पनि बुद्धि, क्षमता र दिमाग लगाएर गर्नुपर्छ, अनि मात्रै सफल भइन्छ, बुझिस्?
लु त्यसो भए सफल हुने दिमाग लगा त टोपी काने।
मैले दिमाग लगाइसकेँ। हेर सरापे, हरेक पुरुष मान्छेको सफलतामा महिलाको ठुलो हात हुन्छ। अनि के हाम्रो घरमा कोही महिला छ त? छैन नि। त्यही भएर एउटा महिलाको आवश्यकता छ। अब कि तँ बिहा गर, होइन भने म बिहा गर्छु।
आपुई अहिले के भने सही कुरो गरेर यो टोपी कानेले यतिखेर आएर तैँले मेरो पुरा बिहा गराउनु चाल पाइस् क्या हो। अब जे भने त्यो दाजु हो क्यारे म, अब दाइले बिहे नगरिकन भाइले बिहे गर्ने कुरो भएन। ल अब अहिले इसी वक्त गएर सुकुमायालाई बिहा गरेर ल्याएर यो घरमा भित्र्याउने हो।
के भनिस् रे? त्यो सुकुमायालाई यो घरमा भित्राइस् भने राम्रो हुँदैन। सफल भन्दा पनि त्यो सुकुमाया आयो भने असफल धेरै हुन्छ। के कुरा गरेको? त्यो सुकुमायालाई ल्याउनु भन्दा बरु दुईटी बिहा गर।
के भनेको अहिलेको कानुनले दुइटा बिहा गर्न दिन्छ?
यो नि
दिन्छ। त्यहाँ माथि सुकुमाया बिना म बाँच्न सक्दिनँ। सुकुमायालाई म माया गर्छु।
ए तैँले मात्रै माया गरेर हुन्छ? सुकुमायाले तँलाई माया गर्नु परेन?
हेर कि हे, मलाई पूर्ण विश्वास छ सुकुमायाले पनि मलाई माया गर्छ।
सरापु सरापु
आपुई सुकु तिमी आयौ?
आइज।
देखिस् टोपी काने, सुकुले मलाई कति माया गर्दो रहेछ, नाम लिन पाएको छैन, टुप्लुकै यहाँ आइपुगिन्। सुकु एकचोटि मायाले सरापु भनिदेऊ न।
सरापु। अच्छा हो, यसरी भन्ने भनेको यो फर्स्ट एन्ड लास्ट टाइम हो। ल यो लिऊ।
के हो यो?
अच्छा यो डिभोर्स पेपर हो, यसमा तिमीले त्यो सिग्नेचर गरिदियो।
आपुई नै गर्न नपाइकन यो दिवस। चुप लाग टोपी काने हाँसेस् अहिले तेरो त्यो टोपी निस्क्यो कानसान चुनिन्छ नि चाल पाउँछस्। सुकुमाया होइन यो साँच्चै हो कि के हो?
साँच्चै त हो त। अझै यो सुकुले कहिले पनि झुट सुट बोल्दैन। अझै यो पेपरमा अझै यहाँनिर छिटोभन्दा छिटो सिग्नेचर गर ल, गरिहाल त।
ओए तैँले आफूले आफूलाई के सम्झेको हो? तैँले के खोजेको? तैँले मलाई हेपेको हो? तैँले मलाई हेपेको? म त्यत्तिकै साइन गर्छु भने यहाँ मैले त्यो पहिला कोइला खानेमा ल्याइदिएको तँलाई त्यो चिनी ल्याइदिएको त्यो सुनको औँठी र त्यो पोहोर त्यो तिजमा साडी किनिदिएको 5000 पैसा फिर्ता ले अनि मात्र साइन गर्छु म यहाँ।
ल असटीको औँठी पनि चाहिएन ल।
ले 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 पैसा ले ले।
यस्ता त अब घेवा सेवा पनि चाहिँदैन र मलाई। के भन्दो रहेछ भने यसो मन जाँचेको त मेरो औँठीले, मेरो त्यो पैसाले भन्दो रहेछ। असटी काहीँ नभएको असटी त असटी यस्तो निज घटिया होला भनेर त नि यो सुकुले त सोचेको पनि थिएन ल। अझ यस्तो घटियासँग कहाँबाट म लभ गर्न पुग्यो होला नि बाबा। ओहो, सो मन जाँचेको त तेरो दिमागमा त कोइलै कोइला भनेको रहेछ असटी। ठुक्क यस्ता असटीलाई पनि के बोयफ्रेन्ड भन्ने होला बाबै, के लभ परेर बस्ने होला यस्तोसँग त। त असटीसँग त आजदेखि एक बोल्दैन, दुई बोल्दैन, तिन बोल्दैन, हड्डी फट्यो बोल्दैन। असटी तेरो यो काटिदिन्छ असटी।
सुकु मलाई थाहा थिएन नि त तिमीले यो यत्रो नाटक गरे भन्ने कुरो।
मलाई थाहा थियो नि त, यो सबै मैले नै दिए आइडिया हो।
ए भनेपछि यो सम्पूर्ण आइडिया दिने तै टोपी काने होस् तँलाई त नि।
यस। ए
तँ टोपी कान्न यत्रो आइडिया दिने तँ टोपी कानेको यो मुन्टोलाई टक्क काटेर लर तेरो मुन्टोको फुटबल बनाएर लर उहाँ चोरी लर फुटबल खेल्न एकचोटि हान्दा पूर्वको मेची अर्कोचोटि हान्दा पश्चिमको महाकाली पुर्याउँछु। असती आइयामा सराप्दा सराप्दै भोक लागेर बाँचिस् न त तँ यहीँ मर्थिस्। तँलाई मैले माफी दिएँ त्यही पनि एउटा शर्तमा। यहाँ सुन, म त्यस सुकुमायालाई फकाउन जाँदाखेरि यहाँ घरमा भात पाके हुनुपर्छ, नत्र भने आउँदा मर्छस् भात पाकेर हिँड्छ भने म हिँडेँ।
ल ल जा जा मर। झट्टै न्युजहरू हेर नि यार।
पाल्छ पो लाग्छ त, कहाँ गएछन् बिर्केर उजेली? हे भगवान्, कहाँ गयो होला? कस्तो गर्मी हो हे भगवान्, यहाँ पनि यस्तो गर्मी तराई जस्तै भइसकेछ।
यो राजनीतिमा फस्ने मात्र होइन, फसाउनु पनि जान्नु पर्दो रहेछ। हन आफू बचेर यो वडा अध्यक्ष सन्तोषीलाई फसाइदियो कि क्या हो? हन यो त मेरी सानो भाउजू होइन र भनेको। हो हो लु, हन मेरी सानो भाउजू पो रहेछ त। कति राम्री नि, हेरिरहँ जस्तो। हन कहिले आउनुभएछ, केही खबर खाबरै गर्नु भएन त। सेवा सेवा रो भाउजू।
ओहो सेवा सेवारो, तपाईँ अहिलेसम्म जिउँदै हुनुहुन्छ घ्याम्पे बाबु?
भाउजू पनि हँसी मजाक गरिलिनुहुन्छ भनेको जस्तो। अनि साँच्ची भाउजू दाजु त देख्दिनँ त, आउनु भएन?
तपाईँको दाइको के कुरा गर्नु, माइत गयो माइतै शङ्का, घरमा बस्यो घरमै शङ्का। ल घर जाऊँ भनेको मेरो मिसन छ, मिसन पुरा नभई जान्न भन्नुहुन्छ। अब के मिसन हो आफूलाई नै थाहा छैन।
खै भाउजू, मसँग फोनमा बातचित गर्दाखेरि त म भ्रष्टाचारको अन्त गरेर आउँछु भनेर भन्नुभएको थियो। सायद उहाँको मिसन त्यही होला हौ भाउजू। अनि कि भाउजू त धेरै पछि गाउँमा आउनु भएको, झन् पो राम्री भएर आउनुभएछ। भाउजू चाहिँ साह्रै राम्री नि। कोला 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 हान हौ बित्थामा भाउजू, यस्तो डरलाग्दो रियाक्सन नदिनु न, यहाँ मुटुको कमजोरी छु, तपाईँलाई थाहा छैन। अनि कि भाउजू तपाईँ त गाउँमा फेरि फर्केर आउनुहुन्छ जस्तो त लागेको थिएन त, तर आज म साह्रै खुसी छु। यही खुसियालीमा एकचोटि भाउजूलाई छुन्छु ल।
के भनिस् घ्याम्पे? भाउजू भनेको आमा सर हुन्छ बुझिस्? तैँले नै होइन मेरो बुढा र मलाई बाध्य बनाएको गाउँबाट निकाल्न, अब तेरो पालो बुझिस्?
आयो हान हौ बित्थामा भाउजू, हुन प्रेसरको औषधि खान छोड्नुभयो कि के हो? हुन के साह्रो तातिनु भएको?
चुप, गइहाल यहाँबाट, छिटो छिटो गइहाल भनेको।
अनि भाउजू एउटा कुरा भन्छु ल, नरिसाउनु ल। भाउजू तपाईँ रिसाउँदा पनि साह्रै राम्री नि। ल ल भाउजू, म अहिले लागेँ, अब तपाईँको रिस मरेपछि मात्र आउँछु ल।
होइन यो बिर्खी र उजेली पनि कहाँ मुन्टे छन् हे भगवान।
आजको हाम्रो विषय चाहिँ जर्नलिजम हुनेछ, मतलब पत्रकारिता। पत्रकारिता भनेको के हो भन्ने विषयमा आजको हाम्रो विषयमा छलफल गर्नेछौँ। पत्रकारिता भनेपछि कुनै पनि विषयवस्तुलाई समाचारको रूपमा बनाउनु, त्यो समाचारको रूपमा बनाइएको विषयवस्तुलाई सम्पादन गर्नु, यानि कि लेखन गर्नु र त्यो लेखन गरेको कुरालाई प्रकाशन र प्रसारण गर्ने सम्मको प्रक्रियालाई हामीले के भन्छौँ? पत्रकारिता भनेर भन्ने गर्छौँ। उजेली क्लासमा सुतिरहेछ, सिरक डसना पनि ल्याइदिउँ क्या? रातभरि तिमी सुतिनौ क्या? कहाँ गएको थियौ रातीमा?
बोयफ्रेन्डसँग डेटिङ गएको थियो होला नि त सर।
सबै तिमी जस्ता हुन्छन्। परीक्षा आउन लागिसक्यो, पढाइको ध्यान छैन, खालि यस्तै रमाइलो मात्रै कुरा गरिरहन्छौ। मिहिनेत गरेन भने त तिमीहरूको परीक्षा के हुन्छ? अब फेरि सुन, हामी कहाँ पुगिरहेका थियौँ? जर्नलिजम भनेको के हो, यसलाई सिरियसली लिनुपर्छ। जर्नलिजम भन्ने बित्तिकै हामी कुनै पनि विषयवस्तुलाई खोजेर ल्याएर त्यसलाई समाचारीय रूप दिएर प्रकाशन र प्रसारण गर्ने प्रक्रियालाई बुझ्ने गर्छौँ। पत्रकारिताको विषयमा आज हामी चर्चा गरिरहेका छौँ। लेखनको कुरा भयो, सम्पादनको कुरा भयो र प्रकाशन र प्रसारणको कुरा भयो। बुझ्यो नि? तिम्रो ध्यान कहाँ छ? सन्चो छैन क्या तिमीलाई?
ठिक छु सर।
त्यसो हिजो होमवर्क निकाल।
सर होमवर्क त सरी सर।
के को सरी सरी? सधैँ तिमी सरी भन्छौ, कहिले भनेको गर्ने होइन।
Sorry sir.
Sorry sorry भन्छौ? तिमी प्रिन्सिपल कहाँ जाऊ?
नै सर सरी।
जाऊ, जान्छ कि फेरि रामबहादुरलाई बोलाऊ।
सर नै सरी सर।
रामबहादुर, ए रामबहादुर। हजुर सर। हजुर। उसलाई प्रिन्सिपल कहाँ लैजाऊ, सधैँ सरी भन्छ। अब हामी आजको विषयवस्तुलाई पुनः कन्टिन्यू गर्नेछौँ।
सेवार चाहिँ आउनु भएको छैन?
आउनु भएको छैन।
अनि सरिता मिस नि क्याम्पसमा के भइरहेको छ हिजो आज?
आउनु भएको छैन।
उहाँहरू आउनु बित्तिकै मलाई भेट्न पठाइदियो।
उजेलीले ल्याए सर।
यसको हेर उजेली, तिम्रो फर्स्ट इयरकै फी बाँकी छ, सेकेन्ड इयरको इक्जाम आइसकेको छ। जबसम्म फी बुझाउँदिनौ तबसम्म सेकेन्ड इयरको इक्जाम बस्न पाउँदिनौ।
कति बाँकी छ सर?
तिम्रो पहिलो वर्षको 10,000, दोस्रो वर्षको 20,000 गरी 30,000 बाँकी छ। 30,000 2 दिनसम्म नबुझाएमा तिमीले इक्जाम दिन पाउँदिनौ। अहिले जाऊ।
कहाँबाट ल्याउने होला मैले 30-30 हजार पैसा? यही बेलामा त्यो दारेलाई फोन पनि लाग्दैन। यही बेलामा घर छोडेर मर्नु पर्ने दारेलाई कहाँ चाहिँ गयो होला त?
हेलो, खाजा ल्याउनु न, खाजा छिटो ल्याउनु न, कति ढिला गरे। खाम न खाम, मलाई मोमो आउँदैछ क्या।
तपाईँलाई एउटा कुरा भन्छु, नरिसाउनुहोस् है।
कहाँबाट रिसाउनु भन्नु न, म रिसाउने मान्छे नै होइन।
मलाई तपाईँको यो दारा कस्तो मन पर्यो, मान्छे पनि कस्तो ह्यान्डसम, खाइलाग्दो। हामी साथी बनाउला?
साथी मात्रै किन, मौका मिले त जीवन साथी नै बनाउने मन थियो नि। पैसा न पैसा, टिकी ट्यास ट्यास।
हेलो, के भयो, किन टोलाउनु भएको?
केही भएको छैन,
तिम्रो रूप हेरेर टोलाएको। मोमो ल्याउनु न, मोमो मोमो आइहाल्यो।
अनि तपाईँ काठमाडौँमा के गर्नुहुन्छ?
हत्तेरिका, के भन्ने होला त, फेरि जे पायो त्यही भन्यो भने भड्किली।
हेलो, फेरि किन टोलाउनु भएको?
ए मेरो काठमाडौँमा मेरो व्यापार बिजनेस छ, एउटा चाउचाउ फ्याक्ट्री पनि छ, आम्दानी पनि राम्रै भइरहेछ।
ए कुन चाउचाउको फ्याक्ट्री हो नि?
कुन चाउचाउ?
हजुर,
Why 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 why.
Why why. अनि why why चाउचाउको फ्याक्ट्री त विनोद चौधरीको होइन?
हो, खासमा why why चाउचाउ चाहिँ विनोद चौधरीकै हो, मेरो चाउचाउ फ्याक्ट्री चाहिँ बाई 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 बाई। खासमा बाई बाई चाउचाउ भन्छु भने बाई बाई भएछ कि, हात नभएको जिब्रो प्याट्ट फुस्किहाल्यो। खासमा नाम पनि एउटै एउटै, उच्चारण पनि एउटै हुन जान्छ नि। खाम न खाम।
अनि सुन्नु न, त्यसो भए मलाई तपाईँको बाई बाई चाउचाउको फ्याक्ट्रीमा घुमाउन लान।
हुँदैन हुँदैन, आज त्यो चाउचाउ फ्याक्टरीमा मेसिन के मेसिन हुन्छ नि, चाउचाउ पेल्ने मेसिन, त्यो एकदम तातेर म त चाउचाउ फ्याक्ट्री नै आज बन्द गरिदिरहेको छु। कुनै दिन जाउँला नि ल।
हवस्, अब जाउँ ल।
ए जाने हुन्छ, जाउँ। हेलो साउजी, मेरो पैसा कति भयो?
हजुर।
जाउँ। आऊ आऊ।
सुन्नु न, मलाई अलि हतार छ, मसँग पैसा छैन कि, ट्याक्सीमा जानुपर्छ, 1000 रुपियाँ दिनु न।
हत्तेरिका, के हार्ने होला, गोजीमा 1000 रुपियाँ मात्रै छ, नदिउँ भने भड्किले भन्ने डर, दिउँ भने खाजा खाएको पैसा तिर्नुपर्छ, के हारौँ के हारौँ।
हेलो, होइन के भएको के तपाईँ त बस्दा नि टोलाउनुहुन्छ, उठ्दा नि टोलाउनुहुन्छ, रोगै हो कि क्या हो तपाईँको यो?
रोग सोग केही पनि होइन, म तिम्रो रूप देखेर कस्तो टोलाउने भइरहेको छु कि, तिमी यति मन पऱ्यो कि यति मन पऱ्यो कि के भन्नु।
ए बढी कुरा नगर्नु, दिनु न कि 1000 रुपियाँ, अहिले त्यहाँ साउजीको अगाडि माग्न लाज हुन्छ कि।
1000 रुपियाँ?
ल जाउँ, त्यहाँ काउन्टरमा पैसा तिरेर सँगै बाहिर समोसा खाउँ।
नो नो नो, मलाई लागिरहेछ, म टोइलेट गएर आउँछु, तिमी जाऊ ल। जाऊ ल।
ल चाँडो आउनु है, गएँ बाई।
धन्न गई, अब यहाँ चाहिँ के तिरेर जाने होला त।
ए भाइ, के टोलाइरह? अघिदेखि टोलाइरहेछ टोलाइरहेछ, केटी गइसक्यो। खै 975 भयो, पैसा निकाल।
975 भयो।
भयो,
ल यो 5 रुपियाँ राख्नुहोस्, बाँकी 970 रुपियाँ चाहिँ खातामा लेख्नुहोस् ल।
छिटो पैसा तिर, तेरो बाउको रेस्टुरेन्ट हो यो, खातामा लेख्नलाई। छिटो पैसा तिर।
अनि यसरी समातेपछि कसरी पैसा तिर्न सक्छु? पहिला हात छोड्नु न।
ल छोडे, तिर्न त पैसा तिर। ल
कति भयो मिलाएर भन्नु नि त, डिस्काउन्ट गरेर ट्याक्क पार्नु न, म मिलाएर तिरिहाल्छु नि। आवेशमा आउनुहुन्छ कति?
975 भएको, 975मा 5 रुपियाँ आयो, अब 970 बाँकी रह्यो। खुरुक्क तिर।
राम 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 राम। जब एउटा चाउमिन एउटा मोमो अनि के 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 काचा कुचो खाएको 970, पैसा न सैसा, टिकट ट्यास ट्यास।
लो कहाँ गयो यो? कस्ता कस्ता जादुगर आउँछन् यार, खाजा खाएको पैसा पनि नतिरी हिँड्ने।
भनेपछि बाबुहरू मेरो छोरीको हात माग्न आउनुभएको?
यस।
अनि हात चाहिँ कसको लागि नि? तपाईँको लागि कि तपाईँको लागि?
अङ्कल कन्फ्युज नहुनु न भने आएको, अझ मेरो लागि नि हो। ओ my love God. ओ जाट भाइ, के हो तपाईँ घरबाट निस्किने बेलामा चाहिँ तपाईँको तिम्रो लागि चाहिँ केटीहरू निस्केको भनेर भन्ने, अहिले आएर चाहिँ यस्तो राम्रो केटी देखेर चाहिँ मुड चेन्ज गर्ने हो?
चुप बस्न भनेको।
किन चुप लाएर बस्ने हजार भाइ, किन चुप लाएर बस्ने? अलिक विचार पुऱ्याएर बोल्नुहोस् है, विचार पुऱ्याएर बोल्नुहोस्, त्यो सबको अगाडि पोल खोल्नुपर्छ।
तपाईँहरू यसरी एक आपसमा झगडा नगर्नुहोस्। मेरो छोरीलाई सोधौँ, छोरीले कसलाई मन पराउँछे त्यसैलाई छोरी दिउँला। छोरी, यिनीहरूमध्ये तिमीलाई कुन चाहिँ मनपर्छ?
मलाई त दुवैजना मन पर्यो बुवा, म त दुवैजनासँग बिहे गर्न चाहन्छु।
यो आकाश, यो धरती, तपाईँहरू हामीहरू, तपाईँहरूले पाल्नुभयो?
अझ भाइ तिमीले पाल्यो क्या?
आफू पार्छ मलाई दोष दिन्छ भने उहाँले पार्यो होला।
छोरी, तिमीले पादेकी हौ?
हे बुवा पनि कहाँ मैले पाद्नु, मलाई कहाँ दोष लगाइरहेको भने।
कसले पादे त नि? ल ठिक छ, हामी चारजना मध्ये एकजनाले पादेकै हो। 5 मिनट चुप लागेर बसौँ। 5 मिनटको बिचमा जो छिटो बोल्छ उसैले पादेको हो। ल समय सुरु हुन्छ अब।
मलाई त यही जाट भाइले पारेको जस्तो लाग्छ भनेको।
मलाई त यही जाट भाइले पाडे जस्तो लाग्छ।
बिचरा यिनीहरूले त पादे जस्तो लागेन, मेरै बुवाले पादे हो कि क्या हो?
यिनीहरूलाई दोष दिउँ भने यिनीहरूले पादेको होइन जस्तो छ। मैले त झन् पादेकै होइन, कतै मेरो यही छोरीले पो हो कि?
ओ my God, कोही बोल्ला जस्तो लागेन। अब यही जाट भाइले चिमोटेर फसाइदिनु पर्ला जस्तो छ।
के गर्यो जाट भाइ?
तपाईँहरू यहाँ गइहाल्नुहोस्, तपाईँहरू गइहाल्नुहोस् यहाँ। यस्तो पदुवा खलकलाई मेरो छोरी दिनु परेको छैन। मान्छे राम्रो भएर के गर्नु, पादेर उडाउने रहेछन्।
Excuse me, excuse me, listen to me, सुन्नु न, मैले पारे होइन भने यही जाट भाइले।
सुन्नु परेको छैन, तपाईँहरू गइहाल्नुहोस्। खुरुक्क।
अच्छा, विश्वास नगरे संसार चल्दैन, एकपटक विश्वास गर्नु न भनेको, मैले पारेको होइन क्या।
खुरुक्क जानुहुन्छ कि बल प्रयोग गरौँ?
माल माल यो बुढेसकालमा बल प्रयोग गर्नु परेन, म गइहाल्छु।
एक्सक्युज मी, कुरो सुन्नु न भने, डरमा मैले पारे होइन है, त्यो जाट भाइले पारे भने।
तपाईँ गइहाल्नुहुन्छ कि?
मैले पारे होइन भने।
खुरुक्क जानुहोस् यहाँ। यस्ता पदुवाहरूलाई छोरी दिएर नै साध्य हुन्छ? ओए, यो पादिने काम तेरो पो हो?
आए पात गयो पात, पातको के भात? आनन्द भएर।
ए पुतली, अब ए तेरो पनि उमेर जान लागिसक्यो होइन, मेरो पनि उमेर जान लागिसक्यो।
किन?
अब मेरो घरमा चाहिँ अहिले एउटा महिलाको खाँचो छ क्या, त्यही भएर हेर पुतली, तैँले र मैले चाना पुल्टिङ चाना पुल्टिङ झ्याइ पारौँ हुन्छ पुतली।
चाना पुल्टिङ चाना पुल्टिङ झ्याइ पारेर बिहे गर्न त तेरो जागिर हुनु परेन। अब तेरो जागिर न सागिर, अब मलाई बिहे गरेर चाहिँ कसरी पाल्छस् नि?
कसरी पाल्छ के? अनि तैँले चाहिँ जागिर खाएकी छेस्, तैँले पनि त खाएकी छैनस् नि। राम्ररी जागिर खाएर चाहिँ मैले चाहिँ तिन तले घर ठडिया जस्तो कुरा गर्छस् त। हेर पुतली, अहिलेको समय भनेको छ नि, श्रीमानले श्रीमतीलाई पाल्ने समय होइन क्या, श्रीमतीले चाहिँ श्रीमानलाई पाल्ने समय हो, बुझ्न।
होइन त्यो के कहाँ गयो? झन् भात पकाएँ भने त घरमा ताल तालाएर हिँडेर मऱ्यो, त्यसलाई भेट्नु मात्र मऱ्यो। ए भनेपछि घरमा खाना नबनाइकन अडियामा ढोका लाएर हिँड्नुको कारण यो पो रहेछ। पह तँलाई, तँलाई पख आज। एकछिन देखा, यहाँ यो घाँस
किन के भयो फेरि?
तपाईँको छोरीको चर्तेकला हेर्नु यहाँ ल तपाईँ छोरी होइन, अघि भर्खरै हाम्रो मेरो भाइ तिखेर तपाईँको छोरी पुतली डेटिङ बसिरहेको थियो त्यहीँ।
बसे भए देखिएन, बेकार मेरो त्यत्रो घरमा काम थियो, मलाई जे पाए बोले। मेरी छोरी कहिले पनि त्यति छैन पुतली, जे पाए त्यही बोल्ने। माग्नेलाई यस्तो कुरा आइन, झुटो नबोल्ने, माग्नेलाई तातो भात भनेको यही हो। अझ
झनै मारे नै राक्षसले। होइन अघि त यिनीहरू बसिरहेको थियो त, त्यो तिखेर पुतली डेटिङ कहाँ गयो त?
हामी यहाँ छौँ हौ सरापे, हामीलाई पहिले थाहा थियो त हाम्रो मायामा भिलेन बन्छस् भन्ने, त्यही भएर हामीले यो आइडिया अप्नाएको। कस्तो लाग्यो हाम्रो आइडिया?
मलाई झुक्क्याउने त टोपी कानेको माया प्रेम 2 दिनमा छुटेर त बौला जस्तो भएर तँ कपाल कन्याउँदै हिँड्ने भएर तँ विरक्तेर तेरो अलक्षिण तँ चाहिँ के भन्नु तँलाई, के सराप्नु, आफ्नै भाइ होस् सराप्न पनि त्यति मन लागेको छैन। पक्र टोपी काने त घर त आउला, तेरो म घरमा तेरो तँलाई पाता फर्काएर तँलाई लजाउनु सकिनेछ भने म पनि सरापे होइन। आइया आपुइ राक्षसले पातै खुसाइदियो क्या, आइया मऱ्यो। वाह टोपी काने घर त आउला, तँलाई मैले जानेछु। यो कुटाइ खाएर रन्थने मलाई बाटै भुलेछु।
त्यसले केही पनि जानेको छैन क्या, त्यसले भन्दा बढी त मैले जानेको छु। अब यसरी नै जान्दै जाने हो भने त हाम्रो जुम्ल्या बच्चा हुन बेर छैन। टिकटकमा त त्यसपछि त भाइरल।
ल फोन पनि लाग्दैन, कहाँ गएका होला नि दाजु बहिनीहरू है? घरमा तालचा लाएर। हे भगवान्। होइन त्यो मालती होइन? ओइ मालती,
होइन यो भैँसी फेरि कहिले मुन्टी चाहिँ?
बिर्खेर उजेललाई देख्यौ कहीँ?
अँ, म बिर्खेर उजेलको गोठालो लागेको छु नि।
ओइ, तेरो बोल्ने तरिका यही हो? तेरो बोल्ने समझ छैन? मेरो बुढा हुँदाखेरि त मसक्क मस्केर लपक्क टाँसेर हिँड्थिस् त।
धेरै बढ्ता नबोल है, आफै घर गएर खान नसकेर यत्रो दिन कहाँ गएर के गरेर आए, अझ उही ठुलो कुरा गर्छ। अहिले त्यो गएर जगल्टा छगल्टा लुचिदिन्छु अनि।
के रे के रे के भनिस् रे? ल आइज आइज आइज, मेरो जगल्टा चाहिँ होइन तेरो चाहिँ यही चिरपटले हानेर त्यो टाउको साउको फुटाइदिन्छु फेरि। अब हेर।
ए ओइ,
आरू भएको भए पुर्लुक्क ढलिसक्थ्यो कि, तर यो घ्याम्पे सुब्बा भएर मात्र यी ठाडोको ठाडै छु। आया हँ, भाउजू होइन, जे जस्तो भए पनि भाउजू चाहिँ साह्रै राम्री नि।
Base year can be separated into price P naught and Q naught. It takes 2017.
मेरो दाइ किन यति निष्ठुरी भएको होला? घरमा बहिनी एक्लै छ भन्ने थाहा हुँदाहुँदै घर छोडेर हिँड्यो। त्यो दारेलाई माया गर्ने त म मात्रै रहेछु। कलेजमा यत्रो फी तिर्न बाँकी छ, मैले कहाँबाट ल्याएर तिर्नु?
Price base naught one Laspeyres method equal to.
पक्कै पनि त्यो दारे कहीँ बाध्यतामा पर्यो होला, नत्र यत्रो दिन मलाई एक्लै छोडेर त्यो कहीँ जाँदैन थियो। खाएको छ कि भोकै छ, कहाँ छ होला त मेरो दाइ?
सबैलाई नमस्कार, म बिर्खे नारायण।
अरे यो मान्छे त अघि रेस्टुरेन्टमा भेट भएको होइन?
म यहाँहरूलाई एउटा गीत गाएर सुनाउँदैछु, यहाँहरूले सुनेर साथ दिनुहोला अनि जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया सँगसँगै यहाँहरूले सकेको सहयोग गरिदिनुहुन्छ भन्ने म पूर्ण आशा गरेको छु। ल म गीत गाउँछु है त। ल है। ए तिम्रो दाउरा मेरो घाँस भारी एउटै थियो बिसाउने चौपारी, मेरो दाउरा उनको घाँस भारी एउटै थियो बिसाउने चौपारी। हे पान खायो मायाले चुन हालेर, ज्यान खायो मायाले चुन हालेर, पान खायो मायाले चुन हालेर, ज्यान खायो मायाले चुन। राम्रो छ होइन? म त राम्रै गाउने मान्छे हो। चुन हाले। एकछिन फोन आयो। हेलो डार्लिङ, म यहाँ चाउचाउ फ्याक्ट्रीमा कर्मचारीलाई तलब बाँड्दैछु।
तिमी कहाँ छौ? अनि चाबेल चक्रपथ भनिरहेछ त।
त्यही त मैले पनि यता त्यही सुनिरहेको छु। होइन तिमी कतै चाबेल चक्रपथ जाने गाडीमा त चढेकी छैनौ? ल डार्लिङ ल, यहाँ अलि म बिजी छु क्या, अहिले तिमीसँग कुरा गरे झोकमा कर्मचारीलाई तलब बढी पर्न सक्छ अनि मलाई घाटा लाग्न सक्छ। ल अहिले म राखेँ, बाई।
साला गफाडी,
सरी है। ए कति राम्रो देखेको मायालाई, देखेको मायालाई, फुल फुलेर धन्यवाद भइसक्यो मायालाई, माया पानको पात हाँडी खोला बाजारको रातो नानी, भेटौँला तातो पानी। हे उकालीमा हिँड्दा हिँड्दै दाहिने पर्यो बर, उकालीमा हिँड्दा हिँड्दै दाहिने पर्यो बर, 16 वर्ष तरुनीको हुँदैन है भर। धन्यवाद thank. तिमी
तेरो चाउचाउ फ्याक्ट्री यही होला होइन?
होइन,
मलाई त शङ्का पहिले लागेको थियो, आखिरी आफ्नो औकातमा आई छोडिस् होइन? केटी पटाउनको लागि इमान्दारिता चाहिन्छ, झुट बोलेर ठगेर छलेर होइन। गुरुजी गाडी रोक्नुहोस्।
सुन्नु न, एउटा कुरा सुन्नु न, सुन्नु न, सुन्नु न, सुन्नु न, अरे ल न सुन्नु न, त्यही भयो नि, पैसा न पैसा टिकट ट्यास ट्यास तिम्रो जाओ।
तपाईँलाई एकपटक छुन्छु है।
के भनिस् क्याम्पे? भाउजू भनेको आमा सर हुन्छ बुझिस्? तैँले नै होइन मेरो बुढा र मलाई।
धेरै व्रत नबोल है, आफू घर गरेर खान नसकेर यत्रो दिन कहाँ गायब भएर आउँछ, अझ उल्टी जेपिटी।
कहाँ गएर बसी के के थाहा छैन।
सुकुमायाले बिहा गर्नुभन्दा बरु दुईटा बिहा ठिक छ।
अनि एउटा कुरा सन्तोषजी, यो कुरा एकदमै गोप्य रहोस्, कसैले पनि थाहा हुनु हुँदैन नि, बुझ्नुभयो कि?
कसैलाई पनि थाहा हुनु हुँदैन। त्यो
के गर्ने, विश्वास नगरे संसार चल्दैन। एकपल्ट विश्वास गर्नु न, मैले पारेको होइन भने आएको।
तपाईँहरू गइहाल्नुहुन्छ है, बल प्रयोग गरौँ।
बल प्रयोग
कुनै दिन टाइम मिलाएर जाउँ।
रिसानी माफ।